हेलो सबैलाई नमस्कार। म अर्जुन भूषाल, अर्जुन धारा नगरपालिका वडा नम्बर 10 देखि अहिले आमा हामीलाई भेट्न आउनु भएको छ। उहाँ आफ्नो श्रीमान हराएको पीडामा हुनुहुन्छ। धेरै वर्ष बित्यो श्रीमान सम्पर्कविहीन हुनुभएको, कहाँ जानु भएको छ, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन, कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर एकजना आमा आफ्नो श्रीमान खोज्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो हुमादेवी गजुरेल।
हुमादेवी गजुरेल। उमा?
हुमा।
हुमादेवी गजुरेल। श्रीमानको नाम?
रामप्रसाद गजुरेल।
रामप्रसाद गजुरेल। कति वर्ष भयो हराउनु भयो?
त्यही त 27 वर्ष।
27 वर्ष।
27।
यहीँ अर्जुन धाराबाटै हराउनु भयो।
यहीँबाट हराउनु भएको, घरैबाट।
के भनेर निस्किनु भएको थियो, केही भनेर हिँड्नु भएको थियो कि?
ससुरालाई जानलाई हिँड्नुभएको हिँड्न चाहिँ, तर उहाँ नै पुग्नु भएन। यहाँ बिर्तामोडसम्म आएको देख्ने मान्छे चाहिँ धेरैजना छन्, त्यहाँबाट कता हो पत्तै छैन अहिलेसम्म, केही छैन।
केही अत्तो पत्तो नै छैन।
कति खोज्यो, कति कति 14-15 लाख त मैले खोजेरै सकेँ।
पैसा खोज्न हिँड्दा
हजुर। पोहोर परार पनि यो छोरो गएर आसाम खोजेर आयो, आसाममा यहाँ छ त्यस्तो खालको एउटा मान्छे भनेर, त्यहाँ पनि होइन रहेछ। अनि चाहिँ त्यहाँबाट खोजेको छ।
केही शङ्का मनमा यसो केही शङ्का छ यता हुनुहुन्छ कि भन्ने केही परेको छ हजुरलाई केही?
त्यस्तो शङ्खै अब छैन भन्न त सकिँदैन।
हजुरको सासु ससुराको नाम?
चन्द्रलाल गजुरेल बुवाको, आमाको हरिमाया गजुरेल हुनुहुन्न, उहाँहरू पहिले बितिसक्नु भएको।
हजुरको माइती कहाँ?
माइती यहीँ हो, कचन कपाल गाउँपालिका।
कचन गाउँ, कवल गाउँपालिका। के भन्न चाहनुहुन्छ श्रीमानलाई?
हजुर। आउनु, छोराछोरीले बाबा चिनेका छैनन्, एकपल्ट सम्पर्कमा आउनु, जहाँ जे गरेर बस्नुभएको छ त्यहीँ बस्न पाउनुहुन्छ, तर एकपल्ट सम्पर्कमा चाहिँ आउनु।
कतिजना बालबच्चा हजुरको?
दुईवटा, यो छोरो हो अनि छोरी चाहिँ बिहे भइसकेको, नाति नातिना पनि छन् दुईवटा।
दुईटा। केही अत्तो पत्तो छैन। के नाम उहाँको?
केही छैन, केही। रामप्रसाद गजुरेल।
रामप्रसाद गजुरेल सम्पर्कविहीन भएको 27 वर्ष।
हजुर।
परिवारले खोजीका लागि धेरै प्रयास गर्यो, भन्दै हुनुहुन्छ 14-15 लाख त म खोज्न हिँड्दा सकेँ, छोरा कहिले कता गएर खोजेको छ, कहिले कता गएर खोजेको छ, केही अत्तो पत्तो छैन भन्दै हुनुहुन्छ। कतै घरजम गरेर बसेको भयो भने ठिक छ बरु यहाँ छु भनिदिनुहोस्, अथवा कुनै ठाउँमा हुनुहुन्छ भने पनि यहाँ छु भनेर भनिदिनुहोस्। बालबच्चाले बा देख्न पाएका छैन, राम्रोसँग चिन्न पाएनन्। आज एउटा सन्तानले आफ्नो बामा बा चिन्न नपाउनुको पीडा बेग्लै हो। म बिन्ती गर्छु आदरणीय दाई, बारम्बार भन्ने गरेको छु, पछिल्लो समय धेरै यसरी मान्छेहरू यो 20-22 वर्षको समयदेखि, यो पछिल्लो 20-22 वर्ष 25 वर्षको समयदेखि धेरै मान्छेहरू सम्पर्कविहीन छन्, परिवारले भेटेको छैन, परिवारका मान्छेहरू आउने आशामा हुनुहुन्छ। आउनुहोस्, परिवार ठुलो कुरा हो। एउटा चेली जसले तपाईँलाई स्वीकार्नुभयो, जीवनभरसँगै जीवन जिउने कसम खाएर पवित्र नाता जोड्नुभयो, सन्तान जन्मिए, सन्तानलाई हुर्काउनु कति सङ्घर्ष गर्नुभयो, तपाईँ हराएको 27 वर्ष बित्यो, एउटा आधा उमेर हो अहिलेको त, पछिल्लो समयको त आधा उमेर हो। आइदिनुहोस्, कतै कसैले मन दुखाएको भए भन्नुहोस्, श्रीमतीसँग चित्त नबुझेको भए भन्नुहोस्, अथवा केही हो भने भन्नु पर्यो। तर यसरी सम्पर्कविहीन भएर परिवारबाट टाढा हुने काम नगरिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। हामीले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेका छौँ। यो तस्बिरका आधारमा उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। नमस्कार।